साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुकलाई कसरी प्रोफेसनल ड्यासबोर्डमा लैजाने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ अथवा फेसबुकलाई मोनेटाइज गर्न चाहनुहुन्छ, त्यसैगरी फेसबुकको फ्रेन्ड बटनलाई हटाएर फलो बटन ल्याउन चाहनुहुन्छ भने पनि यस्तो अवस्थामा तपाईले अनिवार्य रूपमा आफ्नो फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा लैजानुपर्ने हुन्छ। अब फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा कसरी अन गर्ने अथवा कसरी लैजाने जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब जस्ट त्यसको लागि तपाईले आफ्नो फेसबुकलाई लगइन गरेर ओपन गर्नुहोस्। अब ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। जस्ट तपाईले माथि यहाँ थ्री लाइनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो प्रोफाइलमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो फेसबुक पेजलाई प्रोफेसनल ड्यासबोर्डमा लैजानका लागि यतापट्टि तपाईले थ्री डट देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ टर्न अन प्रोफेसनल मोड भनेर। जस्ट तपाईले टर्न अन प्रोफेसनल मोडमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेर यसलाई तपाईले टर्न अनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्ने साथै तपाईले यसलाई नेक्स्ट गर्दै जानुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। जस्ट तपाईले अब यहाँ देख्न सक्नुहुनेछ चुज your default audience भनेको छ। जस्ट तपाईले यसलाई यहाँ पब्लिकमा सिलेक्ट गरिदिनुहोस् र फेरि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्ने साथै तपाईले जस्ट यहाँ कन्फर्ममा यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्ने साथै तपाईको मोनेटाइजेसन टुल भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। यसलाई फेरि तपाईले यहाँ नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्ने साथै तपाईको आइडी प्रोफेसनल ड्यासबोर्डमा अन भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। तपाईले अब नेक्स्ट गर्दै पनि हुन्छ, जस्ट तपाईले यहाँ स्किप गर्दै पनि हुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ गो टु प्रोफेसनल ड्यासबोर्ड भनेको छ, तपाईले यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्ने साथै तपाईको प्रोफाइल प्रोफेसनल ड्यासबोर्डमा गइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। जसमा तपाईले ब्याक गरेर देखाउनेछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ प्रोफेसनल ड्यासबोर्ड भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो फेसबुकलाई पनि प्रोफेसनल ड्यासबोर्डमा लैजान सक्नुहुनेछ अथवा अन गर्न सक्नुहुनेछ। जसले गर्दाखेरि तपाईको माथि यहाँ फलोवर्स फलोइङ भन्ने अप्सन आउँछ भने तपाईले अब आफ्नो फेसबुक मोनेटाइज गरेर इन्कम पनि गर्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो फेसबुक पेजलाई अथवा आफ्नो फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा लैजान सक्नुहुनेछ अथवा प्रोफेसनल ड्यासबोर्ड अन गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.